जय नेपाल साथीहरू, म धनराज गुरुङ र अहिले सबभन्दा पहिले नेपाली कांग्रेसको 13औं महाधिवेशन सम्पन्न हुने क्रममा गाउँ, नगर, नगरवडा, क्षेत्र, जिल्लामा चाहिँ नि सम्पन्न भएको अधिवेशनहरूमा निर्वाचित हुनुभएका गाउँ प्रतिनिधिहरू, गाउँ सभापति, बुथ प्रतिनिधि, क्षेत्रीय प्रतिनिधि साथीहरू र क्षेत्रीय सभापति, जिल्ला सभापति, महासमिति, महाधिवेशन प्रतिनिधिमा निर्वाचित सम्पूर्ण साथीहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र अहिले चाहिँ नि मुलुक विषम परिस्थितिबाट गुज्रिरहेको अवस्था छ र संविधान जारी भएको अवस्था एकातिर छ भने मुलुक विषम परिस्थितिबाट गुज्रेको अवस्था पनि हो। त्यस कारणले गर्दाखेरि यसै बीचमा नेपाली कांग्रेसको 13औं महाधिवेशन सम्पन्न हुने क्रममा हुँदाखेरि नेपाली कांग्रेसले वास्तवमा समृद्ध नेपालका लागि, नेपाली भातृत्व र चुस्त कांग्रेसका लागि कुशल नेतृत्व भन्ने अभियान सञ्चालन गर्नुपर्ने अवस्था छ। यस सन्दर्भमा सम्पूर्ण साथीहरूसँग म अपील गर्न चाहन्छु कि मुलुकको समृद्धिका लागि, मुलुकको स्थिरताका लागि चाहिँ सम्पूर्ण अहिले हामी महाधिवेशनको चाहिँ पूर्व सन्ध्यामा उभिएको सन्दर्भमा सबै साथीहरूले यसैलाई केन्द्रमा राखेर देश र जनतामा समर्पित गर्ने गरेर नेपाली कांग्रेस 13औं महाधिवेशन सम्पन्न गर्नुपर्दछ। 13औं महाधिवेशनबाट कांग्रेसले नयाँ बाटो लिएर अघि बढ्नुपर्दछ र समृद्धिको ढोका खोल्ने गरेर र राजनीतिक स्थिरताका लागि चाहिँ नेपाली कांग्रेसले नेतृत्व प्रदान गर्ने गरेर 13औं महाधिवेशन सम्पन्न गर्नको लागि म हार्दिक अपील गर्न चाहन्छु।